नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामी कर्मचारी सञ्चय कोषमा कस्तो रहेको छ करियर भन्ने सम्पूर्ण कुराको जानकारी हामी दिनेछौँ। विशेषतः कुरा गर्ने भनेको कर्मचारी सञ्चय कोष कस्तो संस्था हो, कर्मचारी सञ्चय कोषको कर्मचारी बन्नका लागि चाहिने शैक्षिक योग्यता, उमेर हद, साथै कर्मचारी सञ्चय कोषका लागि चाहिने पाठ्यक्रम, काम तथा जिम्मेवारीहरू र कर्मचारी सञ्चय कोषको कर्मचारी भएपछि पाउने तलब तथा सुविधाहरूको बारेमा हामी जानकारी दिनेछौँ। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। बुँदा नम्बर 1 भनेको कर्मचारी सञ्चय कोष कस्तो संस्था हो भन्दाखेरि कर्मचारी सञ्चय कोष ऐन 2019 बमोजिम विक्रम सम्वत 2019 भाद्र 31 गते कर्मचारी सञ्चय कोषको स्थापना भएको हो। कोषले सरकारी, सार्वजनिक तथा निजी क्षेत्रका कर्मचारीहरू र स्वरोजगारमा संलग्न व्यक्तिहरूको निमित्त सञ्चय कोष व्यवस्थापन गर्दछ। साथै कोषले निवृत्ति भरण कोष ऐन 2075, निजामती, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तर्फका राष्ट्रसेवकहरूका साथै नेपाल सरकारको स्वामित्वमा रहेका र नेपाल सरकारको अनुदानमा सञ्चालन हुने सबै निकायका कर्मचारीहरूको योगदानमा आधारित निवृत्ति भरण कोष व्यवस्थाको कार्य समेत गर्दै आएको छ। हाल चाहिँ कोषमा निजामती, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी, सार्वजनिक संस्थान र सङ्गठित क्षेत्र एवं सामुदायिक तथा संस्थागत विद्यालयतर्फका गरी जम्मा 6,45,000 सञ्चयकर्ता तथा योगदानकर्ताहरू आबद्ध रहेका छन्। यो डाटा चाहिँ 2080 सालको रहेको छ। अब हेरौँ बुँदा नम्बर 2 तर्फ। बुँदा नम्बर 2 भनेको कर्मचारी सञ्चय कोषको कर्मचारी बन्न चाहिने शैक्षिक योग्यता हो, जसमा तह 4 अर्थात् सहायक स्तरको कर्मचारी हुनका लागि एसईई पास गरेको हुनुपर्नेछ। त्यस्तै तह 5 को लागि +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै अधिकृत श्रेणीको लागि कम्तीमा स्नातक ब्याचलर डिग्री हासिल गरेको हुनुपर्नेछ, जुन चाहिँ सम्बन्धित क्षेत्र वित्तीय, लेखा, व्यवस्थापन, इन्जिनियरिङ, कानुन आदिमा डिग्री प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी तह 7 र माथिका स्तरहरूका लागि मास्टर डिग्री हासिल गरेको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा विशेषज्ञता वा अतिरिक्त अध्ययन प्रमाणपत्र हासिल गरेको हुनुपर्नेछ। यो थियो शैक्षिक योग्यता सम्बन्धित। अब हेरौँ बुँदा नम्बर 3, जसमा उमेर हद दिएको छ। सहायक स्तरको कर्मचारी हुनका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी महिला अपाङ्गताको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै अधिकृत स्तरको कर्मचारी अर्थात् 6-7 लेभलको कर्मचारी हुनका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। ल अब हेरौँ बुँदा नम्बर 4, जसमा पाठ्यक्रम दिएको छ। पाठ्यक्रम अन्तर्गत चौथो तह सहायक पदको लागि प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको र द्वितीय चरण सिप परीक्षण अन्तर्वार्ता 40 पूर्णाङ्कको हुन्छ। यहाँ चाहिँ परीक्षाको टेबल दिएको छ। प्रथम चरणमा चाहिँ दुईवटा पेपर हुन्छ। फर्स्ट पेपर चाहिँ सामान्य ज्ञान र गणित दिएको छ, जसमा मल्टिपल चोइस क्वेसन सोधिन्छ र 45 मिनटको समय दिइन्छ। त्यस्तै प्रथम चरणमै विषयगत छोटो उत्तरहरू सोधिन्छ र 1 घन्टा 15 मिनटको समय दिइन्छ। त्यस्तै प्रथम चरणकै द्वितीय पत्र अर्थात् सेकेन्ड पेपर चाहिँ सेवा सम्बन्धित रहेको छ, जहाँ 100 पूर्णाङ्कको क्वेसन हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। हामीलाई 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको चाहिँ सोध्ने गर्छ र 2 घन्टा 30 मिनटको समय दिन्छ। त्यस्तै गरी द्वितीय चरण सिप परीक्षण अन्तर्वार्ता लिन्छ, जहाँ कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको हुन्छ र 15 मिनटको समय दिन्छ र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। त्यस्तै गरी पाँचौँ तह अर्थात् प्रशासन समूहको लागि प्रथम पत्र लिखित परीक्षामा 2 पेपर हुन्छ, जहाँ चाहिँ 200 पूर्णाङ्कको क्वेसन सोधिन्छ। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान, व्यवस्थापन, लेखा तथा सूचना प्रविधिबाट 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ, जहाँ मल्टिपल चोइस क्वेसन 50 अङ्कको प्रश्न सोधिन्छ र छोटो उत्तरबाट चाहिँ विषयगतबाट 10वटा प्रश्न 5 अङ्कको सोधिन्छ र विषयगतको लागि 1 घन्टा 15 मिनटको चाहिँ समय दिइन्छ। त्यस्तै गरी सेकेन्ड पेपरको लागि सेवा सम्बन्धित रहेको छ, जहाँ 12वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको चाहिँ दिइन्छ र जम्मा हामीलाई 2 घन्टा 30 मिनटको समय दिइन्छ। त्यस्तै गरी द्वितीय चरण, जसमा सिप परीक्षण र अन्तर्वार्ता लिइन्छ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको मौखिक रूपमा लिने गर्दछ। यो थियो पाँचौँ तहको लागि। अब चाहिँ छैठौँ तह सहायक प्रबन्धनको लागि हेरौँ, जसको लागि पनि प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ। प्रथम चरणमा व्यवस्थापन, ब्याङ्किङ तथा लेखाबाट सोधिन्छ, जसमा विषयगत प्रश्न मात्र सोध्छ र जसको लागि 3 घन्टाको समय दिइन्छ। त्यस्तै गरी सेवा सम्बन्धितमा विषयगत 10वटा प्रश्न 10 अङ्कको र जम्मा 3 घन्टाको समय दिइन्छ। र द्वितीय चरण चाहिँ अन्तर्वार्ता रहेको छ। अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ मौखिक रूपमा लिने गर्दछ। त्यस्तै गरी तह 7 उपप्रबन्धन पदको लागि प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ र द्वितीय चरण अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ। प्रथम चरणमा चाहिँ दुईवटा चरण दिएको छ। प्रथम पेपरमा व्यवस्थापन, सामाजिक सुरक्षा प्रणाली र सूचना प्रविधि रहेको छ, जसमा विषयगत प्रश्न सोधिन्छ र 3 घन्टाको समय दिइन्छ। द्वितीय पत्रमा चाहिँ आर्थिक, ब्याङ्किङ तथा वित्तीय व्यवस्थापनबाट 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 3 घन्टाको हामीलाई समय दिइन्छ। त्यस्तै गरी द्वितीय चरणमा अन्तर्वार्ता अर्थात् इन्टरभ्यू लिइन्छ, जुन चाहिँ 30 पूर्णाङ्कको हुन्छ। अब कुरा गरौँ दसौँ तह प्रमुख प्रबन्धक पदको पाठ्यक्रमतर्फ, जहाँ चाहिँ प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, जसमा दुईवटा पेपर दिएको हुन्छ। प्रथम चरणमा चाहिँ व्यवस्थापन, सामाजिक सुरक्षा प्रणाली र सूचना प्रविधिबाट 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ, जहाँ विषयगत हुन्छ। विश्लेषणात्मक प्रश्न चाहिँ 4वटा प्रश्न 15 अङ्कको र समस्या समाधानमूलक प्रश्न चाहिँ 2वटा प्रश्न 20 अङ्कको हुन्छ र जम्मा 3 घन्टाको समय दिइन्छ। त्यस्तै गरी प्रथम चरणकै द्वितीय पत्र अर्थात् सेकेन्ड पेपरमा चाहिँ आर्थिक, ब्याङ्किङ तथा वित्तीय व्यवस्थापन सम्बन्धित प्रश्न सोधिन्छ, जसमा विश्लेषणात्मक प्रश्न 4 प्रश्न 15 अङ्कको र 2वटा प्रश्न 20 अङ्कको चाहिँ सोधिन्छ र जम्मा हामीलाई 3 घन्टाको समय दिइन्छ र अन्तिममा चाहिँ 30 पूर्णाङ्कको इन्टरभ्यू चाहिँ लिइन्छ। यो थियो तह 4, 5, 6, 7 र 10 को लागि पाठ्यक्रम सम्बन्धित। यदि पाठ्यक्रमको विस्तृत रूपमा जानकारी चाहियो भने कमेन्ट गर्नुहोला। ल अब लागौँ बुँदा नम्बर 5 तर्फ, जसमा काम तथा जिम्मेवारीहरू समावेश गरिएको छ। कर्मचारी सञ्चय कोषले चाहिँ सरकारी कर्मचारी र अन्य अंशदायी संस्थाहरूका सदस्यहरूको अंशदानको सही र समयमै सङ्कलन सुनिश्चित गर्ने काम गर्छ। त्यस्तै गरी सेवानिवृत्तिका लागि योग्य कर्मचारीलाई पेन्सन र ग्र्याट्युटी रकम उपलब्ध गराउनु, कर्मचारीहरूको अन्तिम तलब र सेवा अवधि अनुसार पेन्सन रकमको गणना गर्नुपर्ने काम चाहिँ कर्मचारी सञ्चय कोषकै रहेको छ। अब चाहिँ कर्मचारी सञ्चय कोषले सङ्कलित रकमलाई लाभदायक क्षेत्रहरूमा लगानी गर्नु, सरकारी धितोपत्र, वित्तीय संस्थाहरू र ठुला परियोजनामा लगानी गर्ने कार्यको अनुगमन गर्ने, विभिन्न लगानी योजनाहरूको जोखिम र लाभ विश्लेषण गर्ने, दीर्घकालीन स्थिति तथा अधिकतम लाभका लागि लगानीको नीति तय गर्ने काम पनि रहेको हुन्छ। त्यस्तै गरी अंशदायी सदस्यलाई स्वास्थ्य, आवास, शिक्षा र अन्य अल्पकालीन अवस्थाहरूमा ऋण प्रदान गर्नु, ऋणको ब्याजदर, भुक्तानी अवधि र अन्य नियमहरूको व्यवस्थापन गर्नु, कर्मचारीहरूको लागि उपलब्ध स्वास्थ्य बिमा र जीवन बिमा योजनाहरूको व्यवस्थापन गर्ने काम पनि कर्मचारी सञ्चय कोषकै रहेको हुन्छ। त्यस्तै गरी कर्मचारीहरूको परिवारका सदस्यहरूको निधन बिमा र स्वास्थ्य बिमा व्यवस्थापन गर्ने, अपाङ्गता भएका कर्मचारीहरूको लागि विशेष सामाजिक सुरक्षा योजनाहरू तयार गर्नुपर्ने, कर्मचारीहरूको लागि अन्य सामाजिक सुरक्षा योजनाहरू प्रस्ताव गर्नु र कार्यान्वयन गर्ने, कोषको कार्यप्रवाह र वित्तीय प्रक्रियामा सामान्य अनुगमन सुनिश्चित गर्ने, पेन्सन बीमा र वित्तीय योजनाको सुधार र परियोजना गर्ने काम पनि कर्मचारी सञ्चय कोषकै रहेको हुन्छ। अब लागौँ बुँदा नम्बर 6 तर्फ, जसमा मासिक तलब दिएको छ। सहायक स्तरको कर्मचारी अर्थात् स्तर 4 को कर्मचारीले मासिक रूपमा लगभग 30,000 देखि लिएर 35,000 रुपियाँसम्म कमाउने गर्दछ। त्यस्तै पाँचौँ स्तरका कर्मचारीले मासिक रूपमा 35,000 देखि लिएर 40,000 रुपियाँसम्म कमाउने गर्दछ। त्यस्तै गरी अधिकृत स्तरका कर्मचारी अर्थात् स्तर 6 का कर्मचारीले मासिक रूपमा लगभग 50,000 देखि लिएर 60,000 रुपियाँसम्म कमाउने गर्दछ। त्यस्तै सातौँ स्तरका कर्मचारीले 60,000 देखि लिएर 70,000 रुपियाँसम्म, त्यस्तै गरी आठौँ स्तरका कर्मचारीले मासिक रूपमा लगभग 70,000 देखि लिएर 80,000 रुपियाँसम्म कमाउने गर्दछ। त्यस्तै चाहिँ उच्च पद स्तर अधिकारीहरूको तलब अर्थात् स्तर 9 र सोभन्दा माथिको पदहरूले स्तर 9 का पदले मासिक रूपमा 80,000 देखि लिएर 90,000 रुपियाँसम्म र स्तर 10 का कर्मचारीले 90,000 देखि वा सोभन्दा बढी समेत चाहिँ कमाउने गर्दछ। अब लागौँ बुँदा नम्बर 7 तर्फ, जसमा सेवा सुविधाहरू दिएको छ। कर्मचारी सञ्चय कोषको कर्मचारीलाई महँगी भत्ता लगभग 20% देखि लिएर 45% को बिचमा दिइन्छ। यातायात भत्ता 1,000 देखि लिएर 5,000 रुपियाँसम्म प्रति महिना दिने गर्छ। आवास भत्ता कर्मचारीको वेतनको 15% देखि 30% दिइन्छ। त्यस्तै गरी पोसाक भत्ताको लागि करिब 10,000 देखि लिएर 15,000 रुपियाँसम्म प्रति वर्ष दिने गर्दछ। अब लागौँ 10 प्रकारको बिदातर्फ, जसमा वार्षिक बिदा दिँदा सामान्यतः एक वर्षमा कर्मचारीलाई 15 देखि 20 दिनसम्म वार्षिक बिदा दिइन्छ। आकस्मिक बिदा अर्थात् सिक लिभको लागि सामान्यतः कर्मचारीलाई एक वर्षमा 15 देखि 18 दिनसम्म रोगी बिदा दिइन्छ। रोगी बिदा मेडिकल लिभको लागि सामान्यतः 2 महिनासम्म चाहिँ दिने गर्दछ। त्यस्तै गरी शिक्षा बिदाको लागि कर्मचारीलाई 6 महिनादेखि लिएर 2 वर्षसम्मको बिदा दिने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को बिदा भनेको विवाह बिदा, जसमा कर्मचारीले आफ्नो विवाहको अवसरमा 3 देखि 7 दिनसम्म बिदा लिन सक्छ। पितृ मातृ बिदाको लागि महिलालाई जन्म दिने समयमा 12 हप्तासम्म मातृत्व बिदा र पुरुषका लागि साधारणतः 10 दिनसम्म चाहिँ बिदा दिइन्छ। त्यस्तै चाहिँ दुखद बिदाको लागि परिवारका सदस्यहरूको मृत्यु भएमा कर्मचारीलाई दुखदको अवस्थामा 2 देखि 7 दिनसम्म बिदा दिइन्छ। त्यस्तै अवकाश बिदाको लागि पनि छुट्टी दिइन्छ। पारिवारिक बिदाको लागि गम्भीर रोगहरू लागेमा 5 देखि लिएर 10 दिनसम्मको बिदा दिइन्छ र अन्य बिदाहरूमा चाहिँ केही बिदाहरू पनि समावेश गरिएको छ। यो चाहिँ कर्मचारी सञ्चय कोषको कर्मचारीलाई दिने सेवा सुविधाहरू रहेको छ। यो भिडियो थियो कर्मचारी सञ्चय कोषको करियर सम्बन्धित, जसमा निजामती भन्दा पनि धेरै मानिसहरू आकर्षण रहेको देखिन्छ। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर हजुरहरूले कमेन्ट गर्नुहोला। यदि लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।